Right guys, welcome back to my YouTube channel. I hope कि हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि सुरुमा भन्न चाहन्छु अब भोलितिर आउँदै गरेको सबैजनालाई जनै पूर्णिमाको अनि रक्षाबन्धनको सबैजनालाई मङ्गलमय शुभकामना दिन चाहन्छु। अनि मसँग चाहिँ हिजो चाहिँ एकदम ठुलो एकदम नराम्रो दुर्घटना भयो। त्यो चाहिँ के भयो भने म हजुरलाई विस्तृत जानकारी बिस्तारै भन्नेछु होइन। अब जुन चाहिँ हजुरले यो देख्नु भएको छ होइन, यहाँबाट यो माटोको थुप्रो जस्तो भएको छ होइन, त्यहाँ के भयो भने चाहिँ म त्यहाँमा चाहिँ डुबेँ कि म परेँ होइन। एकदम त्यहाँ के कसरी पुगेँ भने कि अब दिउँसोको समय थियो होइन, दिउँसोको समयमा चाहिँ अनि कोही पनि थिएन के अरे। अनि यता यो पारीतिर चाहिँ यहाँ यो बाख्राहरू कराए जस्तो, अनि यहाँ बाजे पनि हुनुहुन्छ होइन, ठ्याक्कै बाजेको जस्तै जुरुस्तै मलाई एउटा छल गरेँ कि झुकाइदियो कि होइन, तपाईँको ठ्याक्कै तपाईँको जस्तै थियो कि स्वर, यता जा जा मुनि मुनि भनेको जस्तो, यतातिर पनि चढाउँछ कि क्या कसो हो, चढाउँछ होइन। यसको बारेमा केही भनिदिनु न त, ल भनिदिनुहोस् त। यो त फेरि तपाईँको के भन्छ एकदमै लगभग 10 फिट जति नै रहेछ है गहिरो है, कति जति?
10 फिट छैन होला, त्यो 8 फिट जति होला,
8 फिट जति है। मलाई त त्यस्तो लाग्यो है।
फिट जति गहिरो होला।
तर मेरो चाहिँ सल्लाह अनुसार चाहिँ तपाईँले चाहिँ यो एरियामा चाहिँ बार लाउनु के, बार लाउनु भएन भने चाहिँ एकदम यहाँ यस्तो हजुर खतरा त तपाईँको चाहिँ अब तपाईँको नाति केटो छ, बाइचान्स त्यहाँ झुक्यो त तपाईँको बस्न त गाह्रो गाह्रै छ कि होइन।
फेरि यस्तो खतरा भइसक्छ।
त्यही कारणले चाहिँ यो चाहिँ एकदमै कस्तो भयो भने कि अनि त्यहाँ परे एकदम मोबाइल थियो, गोजीमा थियो, एक साइडमा मोबाइल थियो, एक साइडमा चाहिँ चार्जर पनि राखेर लिएर आएको थिएँ होइन। अनि मोबाइल यो चाहिँ अर्को मोबाइलबाट बनाएको छु, त्यो मोबाइल पनि बिग्रियो, त्यो मोबाइल चाहिँ डिस्प्ले गएछ होइन, डिस्प्ले गयो। अनि अब डिस्प्ले गएर अनि एकदम यहाँ चाहिँ फेरि मान्छेको पनि रहेछ के फेरि है मल। अनि यो गोबरमा चाहिँ मैले लगभग एकदम 1 घन्टासम्म चाहिँ सर्भाइभ गरेँ। 1 घन्टासम्म चप्पल पनि थियो होइन, चप्पल पनि नयाँ धेरै नै 2-3 दिन भएको थियो कि चप्पल पनि। अनि चप्पल पनि 2-3 दिन जति भयो। अनि हेर्नुहोस् तपाईँले देख्ने हेर्दै थाहा हुन्छ नि तपाईँको सोल कति नत्र पुरानो सोल कति खिएको हुन्छ, नयाँको कति खिएको हुन्छ होइन। अनि यहाँ जम्मै यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो कोतारेको यस्तो यस्तो यो जम्मै कोतारे यस्तो भयो होइन एकदम। अनि बजैले चाहिँ अलिकति किचकिची हुनुहुन्छ कि क्या हो बजै क्या अलि त हजुरको बुढी।
है?
अनि हजुरको बुढीले चाहिँ अब यस्तो समयमा पनि अलिअलि त्यो आत लगाइहाल्छ नि त्यहाँ, अनि पाखाल्न जाँदाखेरि होइन त्यो। अनि अलि त्यहाँ ए त्यहाँ फोहोर भयो भने कस्तो अलि नराम्रो व्यवहार गर्नुभयो क्या उहाँले चाहिँ। के भन्नुहुन्छ त उहाँको विषयमा त? अलिक किचकिची नै हुनुहुन्छ कि क्या हो, अलिक कराउने?
फोहोर त
हजुर।
फोहोर भएन त्यो भने
अनि त्यो त मैले सफा गरिदिइहालेँ नि होइन, सफा गरिदिइहालेँ नि। तर त्यस्तो चाहिँ गर्नु हो भने अनि प्लास्टिक अब जम्मै भिज्यो होइन, अनि प्लास्टिक माग्दा पनि छैन भन्नुभयो कि उहाँले चाहिँ।
अब त्यही छोरी मान्छे यस्तै हुन्छन्, कोही कसलाई समस्या परेकालाई केही भनिसम्म सहायता गर्ने भन्ने हुन्छन्,
हजुर आउनु न यहाँ शीतलमा आउनु त एकछिन, यहाँ शीतलमा आउनु न।
कुनै चाहिँ अब त्यो कुनैलाई सहायता नगर्ने आफ्नो स्वार्थी हुन्छन्, थरी थरी हुन्छन् अब व्यवहारिकता आइमाईका।
हजुर हजुर ल हेर्नु त यहाँ यस्तो है ठ्याक्क
छोरा मान्छेको पनि
यहाँबाट होइन ठ्याक्क यहाँ खुट्टाबाट यहाँ दामी देखेछ होला हेर्नु त, यस्तो ठ्याक्कै माटोको यस्तो दलदलमा।
यहाँ छेउबाट लगभग यहाँसम्म चाहिँ नि खाल्टै छैन, यहाँसम्म छैन।
हजुर हजुर ल भन्नु नि त यसको विषयमा के भन्नु।
यहाँ त सिलाई तपाईँको गोडा चिप लिएर अनि तल पुग्नुभयो होला।
हजुर यहाँ त गहिरो छैन नि। ओहो ल यहाँ ल यहाँबाट भनिदिनु नि त ल यसो। अनि यो कतिको तपाईँको यहाँ बाछी पनि डुब्यो के अरे मरेको हो कि कसो हो?
गाईको बाछी पनि पानीमा यहाँ खसेर अनि निकालेर त्यो गोबर सोबर पखालेर घाममा राखिदिएँ।
हो हजुर
अनि जाडो जाडो सिजन थियो, त्यही माघ फागुनको टाइम थियो।
अनि घामले तात्यो होला भनेर मैले त्यसलाई आगोले तताउने अनि केही गरिनँ।
या हजुर।
अनि त्यही पानीको चिसो अलिक कमजोरी पनि थियो बाछी र अनि यही गोबरमा खसेको समस्याले गर्दा त्यो बाछी नै मऱ्यो।
अँ अँ
गहिरै छ त्यो गोबर त।
हजुर।
यो वर्षाको समयमा पानी धेरै भयो भने पातलो गिलो गोबर भयो भने त वस्तु तलै डुब्न सक्छ, माथि निस्कनै सक्दैन।
अँ अँ तर यहाँ फेरि मान्छेको नि मिसा छ भन्छ हो, मान्छेको नि पऱ्यो यार।
मान्छेको, भैँसीको, गाईको सबैको यो 2 वर्ष जति भयो यो गोबर यहीँको यहीँ छ, झिकेकै छैन है।
ए हजुर। ए यो मलहरूलाई प्रयोग गर्नु हुँदैन तपाईँले? तरकारीहरू यसो लगाउनु, यसलाई प्रयोग गर्नु भएन?
होइन, मैले प्रयोग गर्नुहुन्छ, उतापट्टि झिकेको मल उतै थिँदै थियो, उता चलन गऱ्यो।
अँ अँ
यो मल मैले बिस्तारै यता उता यता गोबर निस्कने बाटो मात्रै यता झिकेर यता फाल्यो र यता पुरा खाल्टी खाल्टी यो खाली गरेको छैन।
अँ
यो यता झिक्दै यता मुखतिरबाट झिकिदिएपछि यता फालेपछि यताको भित्रको गोबर यता निस्कन्छ भन्ने हिसाबले थोरै समयको लागि।
ए अँ ए भन्नाले त्यो उत्यो सेप्टी ट्याङ्की त्यहाँबाट यहाँ आउने, उता टोइलेट छ कि अरे, त्यहाँबाट यता जाने, तर यसरी खुल्लम।
त्यसो भएर यो गोबर झिक्दै यता राखेपछि यता उत्तानो ठाउँमा ओभाउँछ पनि, अनि त्यहाँदेखि यता बारीमा लानु हुन्छ भनेर यता झिकेर फाल्छ
ए अँ ए तर तपाईँले एकदम गलत गलत गर्नुभयो त, किनभने अब सेफ्टी ट्याङ्कीलाई त त्यहीँ भित्र नै खनेर राख्नुपर्ने नि होइन र?
है।
सेफ्टी ट्याङ्कीलाई त अब छुट्टै के अलग सेफ्टी ट्याङ्कीको छुट्टै, अनि यो यसलाई चाहिँ के भन्छ यो सेफ्टी
गोबर ग्यासको हो, ग्यासको गोबरै हो नि, गोबर हो नि यो।
हो। यस्तोमा मैले पुरा अब तपाईँको भनौँ न लगभग अब चप्पल पनि खस्यो है, चप्पल पनि लगभग मैले 1 घन्टा लाग्यो होला भन्नु। हेर्नु हेर्नु यहाँ जम्मै अब खोजेको।
त्यो त तल गर्छ कि अब यसरी सिप्लेर पारी गयो कि मुखैमा रहेछ भने त अब मैले थोरै त्यो
अँ के थाहा त अब। ल ठ्याक्कै अब यसो हेर्दाखेरि त यो त माटो थुपारेको जस्तो त यसो माटो कलर आएको छ खैरो खैरो हेर्नु त
गोबर
यस्तो नराम्रोसँग झुक्किएँ। अब झन् मैले बाजेलाई अब हजुर
गोबर गोबर झिक्दाखेरि त्यता भेटिन सक्छ, यता झिक्यो भनेदेखि यता झिक्छ धेरै
अँ ए अब त्यो चप्पलको लागि के अब म अब छुट्टै किनौँला अब के। अनि
होइन, माथि भेटिएछ भने सम्हालेर राखौँला।
अँ सामान राख्दैन कि एउटा त जो
आज भोलिलाई मलाई अब यो चाडबाडको लागि यही वस्तुलाई नि हेर्नु पर्ने, आफूलाई आउने मान्छे गोबर झिक्न भ्याउँदैन।
अँ अँ अब भैँसी यहीँ सक्यो अरे है, यहीँ सक्यो अब यसो। हजुर।
यतापट्टि त अब त्यतापट्टि अर्को गोबर हुनाले यता जाला भनेर यता कुलासो खनेको, यता पनि निस्कन सकेको छैन गोबर।
अँ अँ हजुर।
उताबाट मैले झिकेर यता फाल्न सकेको छैन।
तर यहाँ चाहिँ तपाईँको मेन यो ठाउँ जुन देख्नुभएको छ यो चाहिँ बार लगाइदिनु भयो एकदम राम्रो हुन्छ के, बार लाउनु के है।
बार लाउँछु मैले माथिबाटै त्यो गाई भैँसी पनि नछिर्ने,
अँ हजुर।
यता गोबर ग्यासको यो खाल्टोमा नआउने, त्यसलाई
अँ हजुर।
यहीँ खाल्टोमा घरमा नपर्ने हेरेर अब यहीँ एउटा किलो गाड्ने र त्यो भित्र किलो गाडेर यहीँ बाँधिदिउँला बाँस
अँ अँ म हिजो नुहाइरहेको थिएँ त तपाईँले याद गर्नुभयो कि मैले बोलाएको थिएँ नि तपाईँलाई, देख्नुभयो?
है।
मैले यसरी बोलाएको थिएँ नि, यहाँ पँधेरामा म नुहाइरहेको थिएँ नि, देख्नुभयो?
ए मैले त्यति बाख्रा चराएर लिएर आएको, कोही बिहाको बाख्रा कोही ग्वार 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 दौडने, कोही पत्ता जान्छन् क्यार्छन् भनेर अनि उता तपाईँसित भेट हुन जानलाई टाइम मिलेन।
अँ देख्नु त भयो। अँ तर देख्नु त भयो कि भएको थियो कि भयो, देख्नुभयो कि भएन?
देख्यो नि, देख्यो बाख्रा कोही दुध खुवाउने बाख्रा कोही उता दौडन्छन्, कोही यता दौडन्छन्, छोप्नु पऱ्यो।
हो त्यही त, त्यो मै हो थाहा छ। 4 बजीतिर आउनुभयो है तपाईँ है, मलाई थाहा छ 4 बजीतिर आउनुभयो है।
4:30 त्यस्तो हो।
तपाईँ भनेपछि दिनको 2 बजीदेखि हरेक दिन चाहिँ बाख्राहरू चराउनु लैजानुहुन्छ?
कहिले 2 बजे हुन्छ, अब यो आज 3 बजे 3:30 हुन्छ कि यताउता घर खानपिन यताउता गर्नु छ, यी भैँसीलाई घाँस हाल्नु छ, हिजो बाख्रा चराउँदा यता काटेको घाँस पनि ल्याएर हालेको छैन।
ए मेरो हेर्नु त यस्तो नराम्रो मलाई। हजुर। अँ
अब बिहानको धन्दा यिनलाई पानी खुवाउने, थोरै थोरै घाँस दिने, त्यो बाख्रा पाठालाई दुध खुवाउने, माउलाई नि ढुटो पिठो खुवाउने, यी साना पाठाहरूलाई पनि फेरि मकै सकै खुवाउने, हरेक काम गर्दा गर्दै अहिले बल्ल नुहाएको
अँ हो मलाई त त्यही त, मलाई त हेर्नु सपनामा पनि यति नराम्रो चाहिँ अनुभव भएको थिएन के।
धन्दाले चाहिँ नि धेरै बिजी नै छु क्या।
त्यही त।
अब यो छोरो पनि बसेर गफ गर्ने हो, भैँसी दुहेर राखिदिएको दुध पनि तताउँदैन, अनि के गर्नु गर्नु त।
ए त्यही त मैले अब हिजो अब के काममा आएको थिएँ भने कि अब तपाईँलाई अलि टी सर्ट लुगाहरू चाहिँ अलिकति पुरानो देखेर होइन, अलि न मैले टी सर्ट ल्याइदिएको थिएँ होइन, तपाईँको अब दुर्भाग्यवश त्यो चाहिँ अब पाउनु भएन है। अब कुनै दिन भयो भने चाहिँ लाउनुहुन्छ कि हुँदैन टी सर्टहरू लाउनुहुन्छ है?
है लामलाई नै हो तपाईँले त्यो बुढा मान्छे भनेर स्वागत गर्न दिएको चिज किन नलाउने कुरा भयो
हजुर थियो कि मसँग थुप्रै छ। नयाँ पुरानोहरू कस्तो हुन्छ? पुरानो बेसरी पुरानो होइन, अनि मैले एकचोटि लगाएको छ, त्यस्तोहरू लाउनुहुन्छ कि हुँदैन टी सर्टहरू?
है।
एकचोटि मात्र प्रयोग।
अब तपाईँले स्वागत गरे बुढा मान्छेले, अब लाउनलाई त्यो त केही छैन, लाउन सकिन्छ, त्यो लाउन सकिन्छ।
ए, मेरो त कहाँ पुरानो हुन्छ, त्यस्तो पाल परेको त्यस्तो हुँदैन न एकचोटि, किनभने
तपाईँले अब हेर्नुहोस् भाइ भनेर माया दिएको चिज यस्तो यस्तो हुँदैन, के गर्दैन भन्नु।
त्यही त, झन् मैले तपाईँलाई एकदम माया लाएर त्यही त नि, तपाईँले अब त्यस्तो भिडियोमा अब हेर्नेहरूलाई पनि अब त्यति राम्रो लाग्दैन नि होइन, पुरानो त्यस्तो देखिन्छ नि, त्यही भएर मैले ल्याइ
मलाई सधैँ यो गोठालो धन्दा हार्नेलाई मैले लाउन हुनेसम्मको कपडा त्यसै फ्याँक्दैन।
एउटा माया। हजुर त्यही त, त्यही काममा आएको है।
अब छोराले लाउ भन्यो भनेको पनि त अब लाउने
छोराहरूले छोरा बुहारीले कतिको ल्याइदिनुहुन्छ, कस्तो लुगाहरू यताउता किनमेल त गरिदिनुहुन्छ कि हुँदैन?
है। छोरा बुहारीले ल्याउँछन्, अब कहिले छोरीले पनि ल्याइदिन्छन्, ल लाउनुहोस् बा भनेर।
हजुर बुहारीले त खासै ल्याइदिनु हुन्न होला बुहारीले,
छोरा बुहारी हुने
होइन? त्यस्तै त्यस्तै हो, बुझिहाल्नु। हजुर
कहिले अब छोरीले पनि लाउनुहोस् बा भनेर ल्याइदिन्छन्, लाउँछ।
हजुर।
अब
बुहारी अब चोथालो कतिको छ बुहारी चाहिँ? बुहारी चोथालो क्या अलिक मुख यस्तो फर्काउने कतिको छ है?
म त अब त्यो तालिम अरे यस्तै छ।
मलाई यसो बुझ्दाखेरि चाहिँ फर्काउला जस्तो लाग्छ मलाई, हो फर्काउला जस्तो लाग्छ मलाई।
तालिम
नढाँटिकन यसमा भिडियो फेरि ढाँट्नु हुँदैन कि फेरि आफ्नो जे छ त्यस्तै।
यो मेरो बुढी भने त्यति बोल्दैन।
हजुर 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 ल ल ल ल ल ल ठिक छ।
अब बुहारी त अब मैले केही जवाफ भने उसले जवाब लगाइहाल्छन्, त्यस्तो छैन।
यो अर्को ल ल ठिक छ। यो अर्को फेरि दोस्रो भागमा भेटौँला होइन गाइस। अब यो यसको दोस्रो भाग चाहिँ तपाईँको रक्षाबन्धनमा आउन सक्छ होइन। अहिले चाहिँ म यहीँ नै यो भिडियोलाई टुङ्गाउन चाहन्छु। यही विषयमा फेरि आउनेछ, किन फेरि धेरै लामो भयो भने हेर्ने दर्शकहरूलाई पनि त्यति अलिक बोरिङ हुनसक्छ होइन। तेरो छोटो मिठो चाहिँ भिडियो बनाउने गर्छु। फेरि नेक्स्ट भ्लगमा भेटौँला। अहिले चाहिँ बाई साथीहरू।